Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
महिलामाथि यौन दुर्व्यवहार गरेको आरोपपछि राजीनामा दिएका सभामुख कृष्णबहादुर महराको राजनीतिक भविष्य अन्यलमा परेको छ। संसदमै कार्यरत महिला कर्मचारी रोशनी शाहीले आइतबार राति आफूमाथि यौन दुर्व्यवहार गरेको आरोप लगाएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाले नै उनलाई सभामुख र सांसद दुवैबाट राजीनामा दिन लगाएको थियो। मंगलबार बिहान 11 बजे बसेको पार्टी सचिवालय बैठकमा उपस्थित भएका सबै सदस्यले महरा पदीय हैसियतले पनि महिला एक्लै भएको स्थानमा पुग्नु नै गलत भएको ठहर गरेका थिए। नेकपाको सचिवालय बैठकअघि मंगलबार बिहान 9 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनाललाई बोलाएका थिए। महानगरीय प्रहरी वृत्त लैनचौरको नयाँ भवन शिलान्यास गर्न पुगेका आइजिपी खनाललाई बोलाएर ओलीले घटनाको सबै विवरण लिएका थिए। उनले महरा ती महिलाको कोठामा जाने रुटको सीसीटीभी फुटेज समेत मगाएर हेरेका थिए। सो फुटेजमा प्रधानमन्त्री ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा नेकपाकै चौथो वरीयताका नेता माधव कुमार नेपालले समेत हेरेपछि प्रधानमन्त्री निवासमै महिलालाई बोलाएर छलफल गरेका हुन्। महराले रोशनीकोमा आफू गएको स्वीकार गरेकाले राजीनामा दिएर सहजीकरण गर्न ओली, प्रचण्ड र नेपालले सुझाव दिएका थिए। बिहान करिब 10 बजेतिर आइजिपी खनाल निस्किएपछि नेकपाको सचिवालय बैठक बसेको थियो। महरालाई बोलाउनु अघि नेता नेपाल तथा दुई अध्यक्षबीच पनि यो विषयमा छलफल भएको थियो। बिहान 10 देखि 11 बजेसम्म बालुवाटारमा पार्टीका दुई अध्यक्ष र नेपालबीच छलफल भएर 11 बजे बैठक बसेको थियो। सचिवालय बैठकमा आइजिपीले प्रधानमन्त्री र गृहमन्त्रीलाई गरेको ब्रिफिङ तथा बानेश्वरको सडक हुँदै महराको गाडी गएको सीसीटीभी फुटेज समेत देखाइएको थियो। बैठकमा उपस्थित सबै नेता त्यसपछि स्तब्ध भएका थिए। सबैको जोड राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्न लगाउनु पर्ने थियो। बैठकले महरालाई सभामुख र सांसदबाट तत्काल राजीनामा दिन निर्देशन दिएको थियो। त्यसपछि महराले राजीनामा दिएका थिए। यसअघि पार्टीभित्र र सरकारमा रहँदा विभिन्न आरोप खेपेका महरा यौन दुर्व्यवहारको आरोपबाट भने उम्कन सकेनन्। उनलाई पार्टीले समेत संरक्षण गर्न सक्ने अवस्था बनेन र बाध्य भएर राजीनामा गर्नु परेको छ। सोमबार साँझदेखि उनले महिलामाथि यौन दुर्व्यवहार गरेको आरोपसहितका समाचार प्रकाशन हुन थालेपछि राति नै महराको सचिवालयबाट विज्ञप्ति जारी गरी आरोपमा सत्यता नभएको दावी गरिएको थियो। सचिवालय बैठक बस्नुअघि संविधान सभाका पूर्व अध्यक्ष सुभाष नेवाङ र महान्यायाधीश वक्ता अग्नि खरेलसँग पनि ओली र प्रचण्डले छलफल गरेका थिए। नेवाङ, खरेल र आइजिपी पछि ओली र प्रचण्डले गृहमन्त्रीसँग परामर्श गरेका थिए। बिहान 7 बजेदेखि नै यो विषयमा छलफल भएको थियो। महरासँग पनि पटक पटक छलफल भएको थियो, बालुवाटार स्रोतले भन्यो। यस घटनाले पार्टीलाई समेत आघात पुगेको निष्कर्ष निकालिएको थियो। सबै सचिवालय सदस्यले यो विषयमा प्रहरी अनुसन्धानलाई सहयोग गर्न समेत महरालाई आग्रह गर्ने बताएका थिए। गम्भीर आरोप हो, पार्टीलाई समेत क्षति पुग्ने विषय भएकाले महरा आफैले प्रहरी अनुसन्धानका लागि सहयोग गर्नुपर्छ। बैठकमा सहभागी एक सदस्यले बैठकमा उठेका कुराबारे जानकारी दिए। घटनाबारे गृहमन्त्री रामबहादुर थापा बादल, गृह सचिव प्रेम कुमार राई र आइजिपी खनालबीच समेत सोमबार दिउँसोदेखि नै छलफल भएको थियो। सञ्चार माध्यमले सोमबार साँझ समाचार प्रकाशन गरेपछि भने गृहमन्त्रीले प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। महराले सभामुखबाट राजीनामा दिएपछि गृहमन्त्री थापा र आइजिपी खनालबीच छलफल भएको थियो। सभामुख महराले संघीय संसद कार्यालयमा कार्यरत महिला कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोप लागेपछि प्रहरीले उनीमाथि अनुसन्धान सुरु गरेको छ। पीडित भनिएकी कर्मचारी रोशनीले प्रहरीमा किटानी जाहेरी नदिँदै उनको कोठामा पुगेर मदिराको बोतल, चस्मा लगायतका सामग्री बरामद गरी प्रहरीले अनुसन्धान सुरु गरेको हो। महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा प्रमुख डीआईजी शैलेश थापा छेत्रीले प्रहरीका तर्फबाट अनुसन्धानमा आवश्यक पर्ने सबै प्रमाण जुटाइएको बताए। महानगरीय प्रहरी परिषद काठमाडौँले प्राविधिक अनुसन्धान सुरु गरिसकेको जनाएको छ। सभामुखबाट राजीनामा दिए लगत्तै प्रहरीले पीडित भनिएकी महिला शाहीको कोठामा पुगेर मंगलबार दिउँसो प्रमाण सङ्कलन गरेको हो। हामीले सीसीटीभी फुटेज सङ्कलन गरेर पनि विश्लेषण थालेका छौँ। पीडित महिलाको जाहेरी कुरिरहेका छौँ, अनुसन्धानमा संलग्न एक अधिकृतले भने। महानगरीय प्रहरी परिषद काठमाडौँका प्रमुख उत्तम राज सुवेदीले आफूले अनुसन्धान सुरु गरिसकेको बताएका छन्। महिलासँग जानकारी तथा घटनास्थलको तस्बिर लिएर डीएसपी दुर्गा रेग्मीको टोली शाहीको कोठामा फर्किएको थियो। मन्त्रीसँगको छलफलपछि गृह सचिव राई, प्रहरी महानिरीक्षक खनाल र शान्ति सुरक्षा महाशाखा प्रमुख रामकृष्ण सुवेदीबीच गृह मन्त्रालयमा यसै विषयमा छलफल भएको थियो। प्रहरीका अनुसार बानेश्वर वीरतालाई अनुसन्धानमा सघाउन र समन्वय गर्नका लागि परिसरबाट मुद्दा शाखाका डीएसपीलाई समेत खटाइएको छ। प्रहरीले हिजै मोबाइलको कल डिटेल्स तथा महरा र महिलाबीच सामाजिक सञ्जाल लगायतका अन्य अनलाइनका माध्यममा भएको कुराकानीको समेत अनुसन्धान गरिरहेको छ। किटानी जाहेरी भए हामीलाई सजिलो हुन्थ्यो, तर राति अबेरसम्म जाहेरी आएको छैन, प्रहरी स्रोतले भन्यो। सभामुख महराद्वारा आफूमाथि यौन दुर्व्यवहार गरेको आरोप लगाउने महिला रोशनी साईको मंगलबारमा आफ्नो कुरा फेरेकी छिन्। आफ्नो बुबा जस्तो व्यक्तिबाट दुर्व्यवहार नभएको दावी गर्दै विभिन्न सञ्चार माध्यममा भिडियो अन्तर्वार्ता दिएकी छिन्। उहाँ महरा मेरो बाउ समानको मान्छे हो, उहाँमाथि लागेको आरोप कुनै सत्यता छैन। मैले रिस उठेको बेलामा के के भने यी सबै निराधार हुन्, त्यसमा कोही पनि भ्रममा नपर्नुहोला, उनले भनिन्। मंगलबार साँझ नै रोशनीका पति चित्रजङ शाहीले पनि महराबाट त्यस्तो कुकृत नहुने बताउँदै दुर्व्यवहार नभएको दावी गरेका छन्।